Hello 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 hello, के हो लुफी त अन्त चरा जस्तो छ त। हँ?
पुरा लुट्यो अब खाना खान जानुपर्छ।
हँ? हो र, म त कहाँको मान्छे गएको यहाँ जुत्ता लुगा पनि थिएन हो। यहाँ हो कन्या केटीको गरेर पाइलट स्कट ए हो रहेछ, श्याम सर हुनुहुँदैछ हाम्रो प्याज गर्ने सर उहाँ हुनुहुन्छ है। स्याड है, अनफर्चुनेटली भन्नु के अरे भन्नु है।
अनुप चाहिँ आफ्टर प्रिमियर मात्रै
होइन, गर गर ब्याटल हो, ऱ्याप ब्याटल, लभ ब्याटल।
म त म ढिलो भएछु है, प्रिमियर त सकेछ। त्यो त बिफोर प्रिमियर खाना भनेको त आफ्टर प्रिमियर खाना रहेछ हो, किन आउनु बित्तिकै खाना दिन्छ भन्छु नि। मेरो अहिले साथीलाई ह्युज कङ्ग्रेचुलेसन हो, सनी फन्ने
खाएर बकाएर ड्याम्मै
हामी ल नि, हामी चाहिँ अब आउँदो दिनमा हो। होइन कति लामो जाम छ, न जाम सक्छ न जाम खोलिन्छ। आम्मामामा
गर्नु यो चाहिँ फर्स्ट भयो, अब आउने आज यसो
बेसी पिक्चर पनि भन्दै।
खै बल्ल बल्ल यो सिटी एरिया सक्यो।
हाम्रो पहिला हाम्रो एउटा भिडियोले गर्दाखेरि चाहिँ नि केटाकेटी भाग्दै फेरि कान्छी लगेर जाँदै फेरि पक्रा पऱ्यो अरे। अन्त
कस्तो तिम्रो? Welcome to Kalimpong. So guys है, यो दार्जिलिङ मोडमा यहाँनिर एउटा ग्लोब थियो नि, अर्थ थियो नि अर्थ, त्यो पनि निकालिसकेको अवस्था है। हजुर।
सारा सारी उड्यो भरर कान्छीको जोबन देख्दा।
ल त गाइस है, हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my नयाँ भिडियो। बजार सबैजना सन्चै हुनुहुन्छ र मेरो घरमा त म पनि सन्चै छु अहिलेसम्म। ल त गाइस चाहिँ आजको भ्लग चाहिँ मेरो सुरु हुँदैछ सिलगढीबाट है। राइट now म कहाँ छु भने चाहिँ अहिले म दार्जिलिङ मोडतर्फ जाँदैछु। यसलाई किन के भन्छ यो जग्गाको नाम है। अनि साइडमा तपाईँले लिक देख्नुहुँदैछ, ऊ ट्रेनको लिक, यो लिक नै हो दार्जिलिङको टोय ट्रेन कुद्ने। ऊ यहाँ मेरो राइटपट्टि छ है, दार्जिलिङको टोय ट्रेन चाहिँ यहीँबाट कुद्छ, खरसाङ जान्छ, खरसाङदेखि दार्जिलिङ जान्छ। आज मैले सिलगढीबाट भ्लग चाहिँ किन सुरु गर्दैछु, म हिजो सिलगढी आएको थिएँ अनि हिजो बेलुका नै थाहा भयो कि म आज चाहिँ कालिम्पोङ जानुपर्ने भनेर। किनभने एलएन साथीको चाहिँ पहिलो म्युजिक भिडियो जुन चाहिँ debut album, debut music video भनौँ न, त्यो म्युजिक भिडियोको चाहिँ आज प्रिमियर, आज रिलिज हुन गइरहेछ। गीतको नाम छ सरर हुन्छ नि। अनि गीत पनि कसको भने चाहिँ गीत पनि कसको हो, भोइस अफ नेपालको जज के भन्छ हौ, प्रमोद खरेल, प्रमोद खरेलको गानामा हाम्रो साथीले डेब्यू गरिसकेको छ। त्यो गीतको आज प्रिमियर छ, त्यही भएर म अब कालिम्पोङ जानुपर्ने भएको छ है। अब सिधै म कालिम्पोङ जान्छु। कालिम्पोङ म मात्रै होइन, मालती र लुफी पनि आउँदैछ सिक्किमबाट, एलएन आउँदैछ मिरिकबाट, म जाँदैछु सिलगढीबाट। हामी सबैजना त्यहाँ भेट्नुपर्छ, रमाइलो हान्नुपर्छ। तपाईँहरूलाई लिङ्कहरू डिस्क्रिप्सनतिर हुनसक्छ, हेर्नु होला है कस्तो छ कुनी होइन, दामी हुनुपर्ने। अब प्रमोद खरेलको गाना, त्यो एलएनको डान्स। हामी अन्त गरम एकदम बढेर है, सिलगढी त के भन्नु, हिजो आउँदा पानी भिज्दै आएको। अर्को कुरा के छ भने चाहिँ कि मेरो लुगा लिएर आएन, मलाई थाहा थिएन उसको प्रिमियरमा जानुपर्छ भनेर हो। अब यहाँ सिलगढीदेखि डाइरेक्ट जाँदैछु, लुगा पनि त्यही लुगा मैला न मैला लुगा लगाएर जाँदैछु है। ट्रेनको लिखिए हो, दार्जिलिङको टोय ट्रेन कुद्ने। हामी दार्जिलिङ मोड आइपुगेको अवस्था। सो यस्तो जाम कि उपर अघि पनि सानो जाम थिएन, यहाँतिर के को जाम हो छ्या। गाइस है, यो दार्जिलिङ मोडमा यहाँनिर एउटा ग्लोब थियो नि, अर्थ थियो नि अर्थ, त्यो पनि निकालिसकेको अवस्था है। किन भन्दाखेरि चाहिँ सुनेको थिएँ त्यहाँ चाहिँ टिएमसीको लोगो थियो अरे कि ममता ब्यानर्जीको, बिजेपी आएपछि चाहिँ निकालिदिएको अरे हो। उहाँ अगाडि यत्रो ग्लोब थियो नि, दार्जिलिङ मोड भन्ने चाहिँ यता ग्लोब, ग्लोब होइन अर्थ, ग्लोब भन्नु कि अर्थ भन्नु थियो, उहाँ निकाल्यो। अब नयाँ के बनाउँछ होला। पहिला अन्त ममता ब्यानर्जीको पार्टी हुँदाखेरि चाहिँ अन्त बिजेपीले केही कुरा नयाँ रुलहरू निकालेपछि यहाँ बङ्गालमा इम्प्लिमेन्ट गर्नुपर्ने अरे, मान्दै मान्दैन थियो अरे नि। अनि जस्तो बिजेपी आयो, बिजेपीले जे जे मन परेन, जे जे पहिला लागु भएको थियो नि त्यो सबै लागु गरिहाल्यो अरे। यो निकाल्दैछ ग्लोब पनि, हाँस उठ्दो देख्दैछ नि ग्लोब छैन भने त, हेर्नु न हो।
ओइ हामी राइड गयो भने कोलकाता जान्छ है, बागडुग्रा पनि जाने यतै हो, नेपाल जाने उतै हो, काकरभिट्टा जाने उतै हो राइटपट्टि। समर राइड है सिलगढीमा चाहिँ समरको बेलामा चाहिँ राइड गर्नु यति गाह्रो पर्छ कि यति गाह्रो पर्छ बै। अझै जाममा परोस् हो, आफ्नै बाइकको इन्जिनले यहाँ खुट्टाको भुत्ला नै जलाउला जस्तो गरिरहेको हुन्छ, आकाशमा घाम धुलो बै। अझै अलिक कडा घाम लागेको छैन, एम्बुलेन्स कडा कडा छ है, एम्बुलेन्स वाउ वाउ गर्छ, बिस्तारै कुदाउँछ, लानु नि स्पिड, अब ओभरटेक गर्नु नमिल्ने होइन। त्यो गाइस चाहिँ मेरो साथी एलेनलाई ह्युज कङ्ग्रेचुलेसन फ्रम मेरो सबै फेसबुक युट्युब इन्स्टाग्राम फ्यामिलीबाट है। साथीको पहिलो डेब्यू म्युजिक भिडियो, त्यो पनि प्रमोद खरेलको गानामा, आम्मा त्यस्तो खतरा सिङ्गरको गानामा होइन। अनि आज रमाइलो हुन्छ साँच्ची, उसको त्यो गाना नै नाच्ने गानाहरू छ है। सो तपाईँहरूले इन्स्टाग्रामतिर के पाउनु भयो भने please do make a reels होइन, रिल्सहरू बनाइदिनु होला, स्टोरीतिर सेयर गरिदिनु होला है, मेरो साथीलाई धेरै धेरै सपोर्ट गरिदिनु होला। फर्दर अझै नयाँ नयाँ म्युजिक भिडियो हेर्न पाऊँ। है बल्ल बल्ल यो सिटी एरिया सक्यो। ल त गाइस चाहिँ क्राउड एरियाबाट बल्ल यो अलिकति पिस एरिया लाग्छ यो सिभोकको, यो बिचको हाइवे छ नि यो, अलिक शान्ति लाग्छ, जाम पनि अलिक कम्ती हुन्छ यहाँनिर, हुँदैन होइन हुन्छ तर अलिक सानो कम्ती जाम हुन्छ, शीतल शीतल छ रुखपातले गर्दा है यो बाटो चाहिँ। न गरम भएन नि अघि पर त अन्त हत्त भित्रास भित्रासबाट पनि पसिना चुह्यो नि हौ। त्यो माथि वाइट सर्ट लगाएको छु है, सर्ट होइन टी सर्ट लगाएको छु, कालै हुन्छ होला, माथि प्रिमियरमा मलाई चिन्दैन होला। साला किस चिजका जाम है यार, आम्मामा कत्रो लामो जाम के भयो हौ? आगे कुछ हो गया क्या? एक्सिडेन्ट भयो कि रुख पो लड्यो कि हात्ती पो निस्कियो कि के भयो हौ? आगे क्या हो गया अरे? बाइक पनि झ्याप झ्याप अफ हुन्छ, गरमले हो कि केले हो, तर के भएर यत्रो लामो जाम भयो? मैले शिवको त फर्स्ट टाइम यत्रो लामो जाम देखेको होइन। कति लामो जाम छ, न जाम सक्छ न जाम खोलिन्छ। आम्मामामा यो बसले अल्झाए जस्तो लाग्यो अब मलाई। के को जाम हो? रेलगेटको जाम हो क्या हो? आम्मामा गाई चाहिँ के को जाम हो कुन्नी? हट, यहाँ बाइक एक्सिडेन्ट भयो भर्खर, एक्सिडेन्ट भन्दा नि लड्यो। हट्टेरिका, अनि के को जाम हो यो? अम्बो पानी पर्न थालिसक्यो। ल त गाई चाहिँ यो जाम चाहिँ त्यसै भएको होइन रहेछ, समथिङ के भएछ पर एक्सिडेन्ट भयो कि के भयो कुनी, मान्छे मिसिङ पनि थियो, त्यो मान्छे पाएको हो कि किन बडीहरू लगेर गयो नि भर्खर एम्बुलेन्समा, एम्बुलेन्समा बडी थियो हो, पुलिसहरू पुरा गयो, पुरा भन्दा नि गयो ला, एम्बुलेन्समा लासहरू थियो, डेड बडी थियो। भनेपछि यो अस्ति चाहिँ सिक्किमबाट आउँदाखेरि गाडी सिलगढी आउँदाखेरि चाहिँ बाटोमा हराएको थियो कि, त्यो गाडीको लासहरू पायो होला बडीहरू। है त्यो गाइज है, गाडी पनि नि सेफ छैन, बाइक पनि सेफ छैन, के हो जिन्दगानी। हैट तेरिका। मामा 2 बजी प्रिमियर भन्दै थियो, पुग्छु कि हो 2 बजी म त। पऱ्यो नि हौ पानी छ्या।
हजुर। घडी मुनि घडी, सरी माफ गरिदिए। खै साह्रै मुनि गइनँ म, पानी पऱ्यो नि अन्त। खै के को जाम हो कुन्नी। छट माउरेको सिन्डी। भैया हमें भी ले लो अंदर, हमें भी ले लो अंदर। किस चीज का जाम लगायो भाइ, किस चीज का? फेरि मान्छे अगाडि कहाँ
हजुर,
कहाँ गएको तपाईँ चाहिँ?
त्यहाँ पिसाब गर्नु गएको थिएँ, बसै लाग्थ्यो।
जानु चाहिँ कहाँ गएको?
म उता उताबारी।
ए त्यहाँ बाकुलसँग है, बाकुलदेखि उता जान्छ न?
हजुर हजुर।
ए ल ल, एउटा प्यासेन्जर कम बसमा रहेछ नि। ल एकजना मान्छेलाई साथीलाई मुद्दा मुद्दै, म सिक्किम गएको, मुद्दा मुद्दै छोड्यो भन्छ केटालाई।
तपाईँ कहाँ जानुभयो? ए रोक्नु कहाँ पाएन नि,
अन्त रोक्छ कि बस अन्त?
बस त भयो। अब यो जाम अहिले छोडेन होइन, त्यो मान्छेलाई निकालेको छैन त्यहाँबाट।
ए आज एक्सिडेन्ट, अस्ति एक्सिडेन्ट भएको, कहिले एक्सिडेन्ट भएको?
अस्ति भएको।
ए आज अघि लाँदै त लास है।
हजुर
ए त्यसले गर्दा पो जाम भएको हो।
ए हजुर, यो आरामले रोकिन्छ नि।
रोकिदिउँ ल ल गएको ल भाइ।
ल ल।
बसले छोड्दै हेर नि पिसाब गर्दा गर्दै, यो जाम त्यही त रहेछ त। अस्ति एक्सिडेन्ट भएको बडीहरू निकाल्दैछ अरे हौ, पाएकै थिएन नि त्यो, हराएको कहिले हराएको रहेछ सिक्किमबाट आउँदाखेरि। अन्त बेलुका बेलुका हराएको रहेछ, ए बेलुका हो कि बिहान हराएको रहेछ, नपाएको कारणले गर्दाखेरि चाहिँ खोजे खोजे थियो, आज पाएछ हो। अनि त्यही भएर यो जाम, त्यो जाममा चाहिँ म पनि अल्झिएँ। गाडी चाहिँ यहाँ खसेको थियो कि गाइस है। ल यहाँ मुनि हो। सो एकछिन बस्नु भने मलाई यहाँ सिक्किमको आइआरबी दाइहरूले, आइआरबी होइन एसएपी रहेछ। आयो। सो को हाम्रो सिक्किमको सिएम पो हुनुहुन्छ क्या है? CM sir, pilot Scott, ए हो रहेछ, सिएम सर हुनुहुँदछ। हाम्रो प्याज गोले सर उहाँ हुनुहुन्छ है। हुन्छ हुन्छ। अब यो गाडी कहिले पुग्ने सिलगढी? आम्मामा कस्तो जाम छ। सिक्किमको सिएमको पनि दर्शन भयो वेस्ट बेङ्गालमा। प्रोटोकल स्कट गर्दैछ यहाँ वेस्ट बेङ्गालको पुलिसहरूले। तर आज जति नै गरे नि सिएम सरलाई जति नै ठुलो पाइलटै भयो भने नि सिलगढी पुग्नु चाहिँ लाग्छ होला अझै 2-3 घन्टा। गाडी छिर्ने जग्गा छैन, बाइक त थिएन छिर्ने जग्गा, नाली नाली कुदाएर आएको। जाम चाहिँ अहिले मजाले खोलियो है। अनि यहाँ पेट्रोल पनि हालेँ।
पेट्रोल पनि फारो महँगो भएको छ हौ। एलेनलाई कल गरेको, प्रिमियर स्टार्ट भएको छैन अरे हो। ल अब छिटो छिटो भन्दै थिएँ, ल म उडेर आउँदैछु भनेको, अब उड्नै सकिनँ नि म अन्त। खै उड्दैन नि त, हात त चलाउँदैछु। ल त गाइस चाहिँ हामी यहाँदेखि कालिम्पोङ राइटपट्टिबाट जानु छ है, लेफ्टपट्टिबाट गयो भने हामी पुग्छौँ रम्फू मल्ली, बट यहाँबाट चाहिँ Kalimpong. Welcome to Kalimpong. So यो बाटो चाहिँ म फर्स्ट टाइम हिँड्दैछु आज, फर्स्ट टाइम कालिम्पोङको बाटो चाहिँ यो अपिल छ क्या है, आधी घन्टामा पुग्छ अरे कालिम्पोङ।
एकपल्ट बोल्छु भन्दै थियो
तिमी त को बोलेको, म चिनेँ नि तिमीलाई फेरि।
दा। मैले अस्ति गरेको थिएँ नि निशान भाइ क्या।
ए अस्ति भ्लगबाट नम्बर पाएर भनेको होइन,
भिडियोमा।
मेरो भ्लगबाट नम्बर पायो भनेर होइन?
हजुर दा।
लु भनिहाल त, म अलिक बिजी छु, भाइलाई भेटाइहाल। खोइ कहाँ छ?
हेलो दा,
हेलो हेलो भाइ,
बिग फ्यान दा, बिग फ्यान।
धन्यवाद धन्यवाद,
अन्त कस्तो हुनुहुन्छ दा?
ठिकै छ। ल त गाई चाहिँ welcome to Kalimpong district. ल त गाई चाहिँ खदा किन्नु थियो, खदा किनेँ, अनि चिसो पनि पिएँ कि, अनि जानुपर्ने म कहाँ मलाई थाहा छैन। एलेनले कलै उठाइन, मालातिर लुफीलाई कल गरेको उठाउँदा उठायो, कहाँ भनेको सुपर मार्केट भन्छ, लाइभ लोकेसन पठान भनेको यताले यता भन्छ, यताले उता भन्छ, कन्फ्युज म। ल त गाई चाहिँ बाइक पार्क गरिसकेको अवस्था। सो एलेन ल्याउनु आएको छ मलाई, यहाँनिर बसिरहेको छ है। सो म चाहिँ धुस्रै मुस्रै भएर आएँ, अब के गर्नु, राइडर भएपछि यस्तै हो है, चाराचिरी भएर हिँड्न सकिँदैन रहेछ, जुत्ताहरू यस्तै छ। हेलो हेलो, बेहालत भइरहेको छ मेरो त। सो मेरो हिरो साथीलाई huge huge congratulation. One second.
लु त गाइस है, यहाँनिर देख्नुभयो होला यो मान्छे को हो भनेर हो। फाइनली अनुप पनि आइपुग्यो। कहाँबाट आएको रे साथी? मेरो साथी चाहिँ सिलगढीबाट आइपुगेको अरे हो गाइस।
यहाँ आएर मलाई अब
अनि अनुप पनि आइपुग्यो फाइनली।
मैले अघि भने गाइस, सरी सरी सरी,
भेरी भेरी मच। ओहो, कस्तो नानी हो?
हेर न म अब लुगा पनि थिएन मेरोमा होइन, हेर अस्तिको लुगा पो आइरहेको छु म।
अनुप
हेलो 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 हेलो, के हो लुफी त अन्त चरा जस्तो छ त।
म कति महिना त होइन, एक महिना चाहिँ भयो कि।
तिमी पुरा लुटे भएछ, अब खाना खान जानुपर्छ।
हो र, म त कहाँको मान्छे गएको जुत्ता लुगा पनि थिएन हो।
जुरुक चाहिँ हामीले पर्खिरहेको छु जुरुकबाट खाना। यो ब्याग चाहिँ राखिहाल्नु नि हौ।
ल
ल ल, आज हाम्रो आलमा टिम चाहिँ एकदम फुल भएको छ, एकदम खुसी लाग्यो मलाई, खुसी मनमा टुक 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 भयो।
लुगा पनि थिएन होइन, यतिकै आइरहेको छु म चाहिँ।
के हुन्छ अन्त?
म त कहाँबाट आएको त?
राम्रो देखिरहेछ त।
हो र, राम्रै रहेछ, हुँदा अब राम्रै नै भएर हो। कहाँ जानु पर्ने हो? ए यहीँ गर्ने हो प्रिमियर?
खाना खाऊ न।
बाइक कुन छ त अन्त? त्यो बाइक कुदाएर गएको थियो क्या?
त्यो चाहिँ वर्ल्ड वार टूको अरे ल।
ओ हो र, ओ वाला टुको चाहिँ के गरेको त्यो बाइकले? आउनु बित्तिकै खाना खानु अन्त, खाना खाना जस्तै भएछ सिधै।
औ ऊ नाना लुकिन न।
ल त गाइस चाहिँ दुःखभरिका कहानी होइन, सो स्याड है, अनफर्चुनेटली भन्नु के अरे भन्नु है।
चप्पल सब्जी उठाउ
बाद अनुप चाहिँ आफ्टर प्रिमियर मात्रै।
होइन, गर गर, ब्याटल हो, ऱ्याप ब्याटल, लभ ब्याटल।
म त ढिलो भएछु है, प्रिमियर त सकेछ।
तिमी खाँदैनौ खाना?
त्यो त बिफोर प्रिमियर खाना भनेको त आफ्टर प्रिमियर खाना रहेछ हो, किन आउनु बित्तिकै खाना दिन्छ भन्छु नि।
म नि
ल है, छिटो भएछ त अन्त।
त्यही त भन्छु त। अन्त बेसी केही थिएन नि त यहाँ।
पहिला त लुफीको त अन्त हेर्नु टाइम लागेको होइन, त्यो उयसको पनि।
तर नाना उनीहरू ठिक्कै आइपुगेको स्टार्ट गर्दा चाहिँ हामी तपाईँले चाहिँ स्टार्टमै आएको होइन, थिएन त्यस्तो थिएन।
हुन्छ
कोल्ड ड्रिङ्क हुन्छ, लिनुहोस् न। ए होइन दा, म लिन्छु नि।
गाई चाहिँ मैले प्रिमियर हेर्नु पाइनँ, अब युट्युबमा रिलिज भयो हो, युट्युबमा रिलिज भयो।
ढिलो दा चाहिँ उहाँको छोरा ओ भयो ल युट्युब लिङ्क ल, केही छैन, खुसी नै थियौँ तिमी आइपुग्यो।
ए ल अब युट्युबमा हेर्नुपर्छ ल। सो सरी साथी।
खाना चाहिँ लगाउ ल।
ल ल ल, आजको लन्च चाहिँ मालती, लुफी, एलेन।
ब्याकग्राउन्ड दामी दामी आउँदो रहेछ है। लगाउँदाखेरि ब्याकग्राउन्ड क्या दामी आउँदो रहेछ।
हामी है आज आल्मा टिम फुल्ली कम्प्लिट छ। अब आल्मा टिमको भिडियोहरू पुरा आउँछ, हामी धेरै कुरा गर्न आँटेको छौँ होइन।
है
ट्याङ्की ट्याङ्क हो लिएर आयो यो खदा चाहिँ अब बाटोमै लाउनु पर्ला छ।
ब्यानरमा जाउँ न, ब्यानरमा जाउँ न।
गाइज है, म चाहिँ ढिलो भयो प्रिमियरमा आउनको लागि, अनि आउनु बित्तिकै खाना खायो हो। अन्त म त खाना खाएर त्यहाँ प्रिमियर सुरु हुने रहेछ भनेर त होइन रहेछ। खदा लिएर आएको दुइटा हो, हिरो हिरोइनलाई। अब हिरो मात्रै बाँकी थियो, हिरोइन जानुभएछ।
देऊ न त एउटा एउटा चाहिँ म लाउँछु नि त। अन्त के साह्रो गोजीमा राख चुइया हो मान्छेहरू।
लगाउन अन्त, म त कहाँ लान्छु?
मेरो
आशिष थापा मेरो खास मित्र, हामी चारजना अर्को लास्ट ढिलो भएर सिलगढीबाट हो। खायो त अनि राखेर खाइदियो, खाइदिएँ सबैलाई राखेर।
मेरो एलेन साथीलाई ह्युज कङ्ग्रेचुलेसन हो, सरी फर लेट।
खाएर लगाएर ड्याम्मै भयो।
हामी ल हामी चाहिँ अब आउँदो दिनमा हो,
बधाई। एलएन लेप्चा, एलएन लेप्चा।
यता बस न तिमी चाहिँ फोन चाहिँ होइन, आउँदो दिनमा होइन अरू पन्त गीत पनि खेल्नु पाओस्।
यस, सौभाग्यशाली ठान्दछ।
आशीर्वाद छ।
रुमाला तिमीले कमान कमान।
यिनीहरू चाहिँ अघि आएको हो, यस्तो छ।
के तिमी चाहिँ कहाँ थियौ? कुन चाहिँ दुलोमा थियौ तिमी भन त पहिला।
धन्यवाद, धन्यवाद।
कङ्ग्रेचुलेसन होइन यसरी कङ्ग्रेचुलेट गर्नु।
ल
यो तिम्रो फर्स्ट भयो, अब आउने आज यस्तो रम तिम्रो म्युजिक भिडियो तिम्रो पाउ
बेसी बेसी पिक्चर पनि भनिदेऊ न।
हिरो सिक्किमको चाहिँ हिरो, फर्स्ट हिरो भएर निस्क्यो ट्यालेन्ट चाहिँ हो।
हो नि है।
तिमीलाई म आशिष दिन्छु आशिष थापा।
जाऊ लु फेरि।
मेरो पनि भिडियो बनाऊ।
सो अब चाहिँ लुपी जानेको छ।
लेट भयो हामी होइन, अनि नन बेसी लेट त दुईजना पनि भएको रहेछ नि यो खता लाउनुमा चाहिँ।
होइन, खदा लाउनु चाहिँ अलिक उयो पाएन नि त, टाइमै पाएन नि।
ल धन्यवाद। ल नाना
मेरो भाइलाई एकदम
त्यो येल्लो चाहिँ घर लाने?
बधाई छ नाना। ल धन्यवाद।
यो चाहिँ घर लाने?
हामीले लगाइदिएको नि त अघि।
ए हो,
तिमी आएनौ पो त, तिमीलाई याद छैन त।
केही छैन।
आज चाहिँ हाम्रो आलमा फुल आलमा भइरहेको छैन, यति खुसी लाग्यो।
White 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 white. Oh, who knew this?
मैले मात्रै अलिकति त मेरो वाइट त वाइटै छ।
अब हामी जाउँ पऱ्यो आइपी पार्कमा गएर भेटौँ। धेरै
भिडियो बनाउनु।
ल त गाइज है, यो रोयल इनफिल्ड छ नि बाइक, रोयल इनफिल्डै होला, ए होइन BMW रहेछ। यो बाइक चाहिँ है वर्ल्ड वार टूमा युज भएको बाइक अरे होइन। अनि मलाई एलेनले भन्दै थियो BMW रहेछ नि। उसोमा यो एन्टिक पिस कत्रो हुँदो रहेछ है, अम्बो। यो इन्जिन पनि डबल इन्जिन होला यो, वान डबल साइलेन्सर रहेछ नि। चाहिँ एलएन साथीको प्रेमीमा चाहिँ म चाहिँ आउनु बित्तिकै एक्जिट भयो हो, आउनु बित्तिकै खाना खायो, अहिले सिधै घरमा जानुपर्छ।
अगाडि खुसी लागेन?
आइपी पार्क जानुपर्ने अरे हो।
सुरक्षा केसी।
ल त गाई चाहिँ हाम्रो मालादीले चाहिँ मलाई यहाँ जिस्काएको जिस्काएको छ कुनै के।
गाइस, अनुताले गर्लफ्रेन्ड बनाएको छैन, तर यति साह्रो प्रिटेन्ड गर्छ कि सिङ्गल हो भनेर कि कोही नफसिने है।
अहिले मैले
अनुताको गर्लफ्रेन्ड छ।
चाहिँ कहिले चाहिँ गर्लफ्रेन्ड छ भने?
तपाईँले भन्दैन कि, तर याद पाएँ क्या मैले याद पाएँ,
ए तिमी हावाको कुराहरू नगर न, त्यस्तो उसले पो याद पाउनु अरे।
याद पाएँ मैले साँच्ची।
के भन्दैछ अनुप चाहिँ सिङ्गल हो भन्दैछ?
अँ, सिङ्गल हो भन्दैछ न,
बाई ठटाउनु ठटाउ मान्छेहरूलाई डन्ठाले यही ट्राई ठटाउ त मलाई।
सिङ्गल भन्दैछ।
लुफीलाई त थाहा हुनु पर्ने हावाको नबनाइ जे पाए त्यही।
लुफीलाई त थाहा छ त, लुफीलाई सब थाहा छ र सिङ्गल होइन।
सब याद छ।
अनुप दाइले सिङ्गल हो, I am sorry भन्ने काम छैन, चुपचापले त्यहाँ बस्ने।
अँ, यस, त्यही त। अन्त पुरा सिधा साङ्दा सोचेको होला, तर अन्त छैन गाइस।
जोक्स पार्ट है, हामी चाहिँ रेला गर्दै हिँड्दैछ होइन।
Sorry guys, this is the fact.
Just this not a joke. This not a joke.
This is the fact.
किन अन्त, किन के भयो अन्त? लु मैले गर्लफ्रेन्ड बनाएँ भने चाहिँ के भयो अन्त?
राम्रो हो नि अन्त, तिमीले भनेनौ नि त।
अन्त अहिले छैन भनेछ त अन्त, बनाएको छैन भनेछ त अन्त।
तपाईँले भन्दै भन्दैन नि त।
सो गाइस चाहिँ हामी चाहिँ कालिम्पोङ घुम्दैछौँ है आफ्टर प्रिमियर। गाइस चाहिँ मैले लट्री किनेको छु हो, केही हुन्छ कि भनेर। ए माथि यता आउँदा कतिको रहेछ, 1 करोड फसेन भने चाहिँ।
हिरोको छुवाउ न।
ए भगवान्, यो आल्मा टिमको यो
यहाँ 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 ल अब
यति चाहिँ यहाँ हो कन्या केटीको गरेर कन्या केटीको दर्शन गरिरहेको रहेछ।
भए पनि फसिन्छ अहिले ल।
खै भयो
खुल्ने पनि हुन्छ नि, हतार खुल्ने हो नि यो त।
यतिमा चाहिँ फस्यो भने चाहिँ आल्मा टिमलाई म सबैलाई
होटल खोल्छ होटल।
होटल होइन सबैलाई एक एकवटा राइडिङ ज्याकेट किनिदिन्छु ल। फस्दैन किन किन कन्या केटी किनेको फसिन्छ। ल है गाइस है, जिन्दगीमा पैसा कमाएर नसकिँदैछ कि बेला बेला काट्दै गर्नु, सधैँ होइन बेला बेला बानी चाहिँ गराउँदैन कि। ल ल
चारजना चढ्छ, चारजना अट्छ।
अट्छ नि यहाँ त हेलमेट।
अब जाउँ न, मेरो चाहिँ अलिक ठुलै पो। ब्यालेन्स गरौँ है, अलिकति ब्यालेन्स गरौँ है।
ल
अति न अति। ल हामी चारजना चाहिँ अब यहाँनिर
भिडियो बनाइदिएछ।
ए के भन्छौ, हल्लिनु चाहिँ कसले हल्लाउँछ?
30-40 रुपियाँको दिया।
आफै हल्लिन्छ।
हामीलाई कसले हल्लाउँछ? आफै हल्लाउँछ? फोटो मात्रै खिच्नु हो।
कोल्टे भयो मालती।
त्यो अङ्कललाई याद छ हौ।
वाउ, खोइ के चाहिँ गरेको हामी यहाँ चाहिँ?
खै मालती छिटो न, कोल्टे भइसक्यो यहाँ।
मलाई तिमी चाहिँ हल्लाएर बस नि त्यहाँ।
उनी बस्छ
हल्लाउँछ कसले हल्लाउँछ?
पछाडि ब्याक जाऊ।
फुत्तै चढ, फुत्तै चढ, अब फुत्तै फुत्तै। 1 2 3।
3 गो।
आम्मामा के भन्छौ म्याटे?
आमो
ए यस्तो रहेछ नि त अर्का चढेमा ठेली पर्दछ।
ए अन्त यस्तो दामी रहेछ अन्त।
अब डर लाग्यो my lord.
सरर लुफीसँग कालेबुङ सहर हर
माथि एलेन उठ।
एलेन साथीको म्युजिक भिडियो युट्युबमा बर।
मालती डार्लिङ प्लिज, एक मेरोबाट गरिदेऊ न भिडियो तिम्रो।
त बिर्सेछु अगाडिको कहानी त हो।
यो पार्कको नाम के अरे हौ?
IP park.
यहाँ त खास केटा र केटी बस्नुपर्ने रहेछ हौ, छुट्टै केटा केटी केटा केटी बस्नुपर्ने रहेछ।
त्यो अर्काको नदेखाइदियो, अर्को घरको आमा बाउले देख्यो भने चाहिँ के हो, मेरो पछाडि पनि छ एकजना हो।
होइन बस्नुपर्ने रहेछ अरे। ल
पक्राउ खायो भने चाहिँ घरमा
हाम्रो पहिला हाम्रो एउटा भिडियोले गर्दाखेरि चाहिँ नि केटाकेटी भाग्दै फेरि कान्छी लगेर जाँदै फेरि पक्रा पऱ्यो अरे अन्त।
कस्तो तिम्रो भिडियोले?
अँ
कहिले कुरा हौ?
त जालीपुरमा मैले चाहिँ भिडियो नर्मल गरेको थिएँ नि त, यसरी गरेर हालेको थिएँ कि केटीले चाहिँ भगाउँदै रहेछ अरे अर्को कान्छाले,
यो
केटीले केटाले हो?
केटाले चाहिँ केटी भगाउँदै रहेछ अरे, कान्छी भगाउँदै थियो अरे कि पक्रेर बुढीले सानो भिडियो मेरै भिडियोले यस्तो
हो र, डराउ है डराउ है।
स्टुडेन्टहरू छ अन्त त्यहाँ
के हुन्छ त अन्त?
हालिदेऊ न त्यो बा,
कहाँ अब खिची खिची त हाल्छ अब यसो भेट्यो त्यो त हामी पर्सनल निकाल्दै गरेको नि,
हाल न हाल न हाल न।
घरमा
हालिरहेछ।
अनुपको भिडियोले त तहका मचाउँछै मचाउँछ, अनुपकोमा त्यो कला छ क्या।
के हुन्छ होला अहिले?
घरको मान्छेले त्यो पज गरी गरी यो के हो?
के हो मलाई त अन्त के लाग्यो आँखामा? के लागेको छ आँखामा?
एउटा रिल्स चाहिँ बनाउनु पर्छ ल, जेसुकै होस् है।
बनाउँछ नि।
जाऊ त पेट्रोल पम्पमै जाऊ। तिम्रो ब्याग पनि राख्दा बस्दैन होइन, जानु जानु।
ल हेर न ल ल त गाइस है, प्रिमियर सेमियर सब सकियो, म त ढिलो भयो। मालती यहाँ हेरिदेऊ, मालती मेरोमा चढेको छ अहिले हो।
चाहिँ अनुप दाको बाइकमा।
लुफी पछाडि आउँदैछ अनि एलेनलाई हामीले तल पेट्रोल पम्पमा गएर पर्खिनु पर्ने हुन्छ, किन एलेनको बाइक तल छ हो।
अनुप दाले भात हाँस्दै रहेछ, के कम्मर त भातै छ त।
जिरो फिगर, यतिको लागि कति मर्यादा गर्छ सबैले।
ए तर सिक्स प्याकहरू
सिक्स प्याक पनि छ नि। ए मेरो 9 प्याक छ, 9 प्याक।
9 1 प्याक हो।
सिँढीमा सिँढी निका। कालिम्पोङबाट फर्किन लागेको। सो हामी तिनजना चाहिँ एलेनलाई वेट गरिरहेको छौँ है, किनकि एलेन चाहिँ माथि गाडीमा आउँछ, आज त हिरो हो, यहाँ गाडीमा आएर माथि जान्छ, बाइक लिएर आउँछ अनि जानुपर्छ। के भयो तिमीहरू पुरा पुरा त गरेर त हेर्छ त हौ, यस्तै छ।
के छ तिम्रो पारा?
के भनेको
तिमी भएको छौ बिग्रेको केटा।
तिमीलाई मेरो मनको व्यथा तिमीलाई के थाहा?
आमामामामामा
मलाई थाहा गर्नु छैन।
गाइस चाहिँ हाम्रो लुफी साथीको बाइकमा चाहिँ यो उसको नामै बेसी है, लुफी राई, लुफी राई 01, लुफी राई, यो के हो कुनी, यो पनि लुफी होला, यो लुफी होइन ड्याम।
यहाँ हेर ड्याम
अनि पछाडि यहाँ पनि ए बिचरा अस्ति है कसले कुचाइदिएछ है, फोन गरौँ भने तिमीलाई मैले कि कसले कुचा यहाँ पाइन नि त।
हो नि त्यो उयो एउटा बाइकले हो भनेर सुनेको थिएँ कि मैले, त्यो के चाहिँ गर्नु कुच्चाइ अब छोडिदियो।
बाइकको याद छैन अन्त।
यो त अब एकदम गरम भइरहेको अवस्था हो। सो हाम्रो लुफीले आइसक्रिम खिलाउने भन्दैछ हो,
मलाई लाउँछ अघि आइसक्रिम।
अनुदाले किनिन्छ गाइस, अनुदाले किन्यो भने चाहिँ हाम्रो हातदेखि बाँच्दैन अझ अनुदा।
लुफी र मालतीले आइसक्रिम किनिदिने रे। मेरो साथीले साह्रो बुझेकी छौ,
ल अनुदा केक पनि किन्यो ल।
के किन्यो न प्लिज ट्रिट भन्नु ट्रिट तिम्रो तर्फ चाहिँ।
आइसक्रिम त खाली रहेछ, छैन छ आइसक्रिम खाने होइन नि त,
यो खाने हो, यो
आइसक्रिमै खाँदैन अब हामी यहाँ हेर्नु त।
खाने अनुदा, यो खाने दही होस् न
के खाने के हो त्यो चाहिँ? मान
नाना यो खा, नाना यो खाउँ है।
के खाने?
दही न नि।
ए ल दही खाने?
त्यो खाऊ तिमी।
अँ
अनि तिमीहरू त बस्तीको मान्छे के दही खान्छौ?
यो चाहिँ मिठोवाला दही हो त।
मफिन।
तिमीहरूलाई जे खानु मन लाग्छ सबै खाऊ है ल।
Thank you अनुदा।
ए मफिन, हजुर एउटा मफिन दिनु न।
ल मालती, के के खानु मन लाग्छ
यो यतादेखि चाहिँ बनाना मफिन यो। यो खान्छु यो। पैसा तिर्ने मान्छेले त खानुपर्छ त मेन।
तिमीहरू खाऊ न।
अलिकति तन्दुरुस्त भयो।
तिमीहरू खाने चाहिँ के खाने?
म त उयो खाएँ मफिन।
जे मन लाग्छ खाइहाल्नु।
खाइन मिठो रहेछ।
त्यो कस्तो रहेछ? दही हो?
अँ सो गाइस, अनुदाले किनिदिएछ यहाँनिर होइन। नाना आज चाहिँ अनुदाले किनिदिन्छु भनेको चाहिँ आज जे पाए त्यही खानु।
सुन, पैसा यहाँ आएर लु।
पैसा चाहिँ अनुदा तिम्रो हामी के जान्दैन होइन। अनुदालाई चाहिँ यहाँनिर टिभीमा आएको।
पैसा यहाँ छ, आज के खान्छौ?
अनुदा तपाईँ पनि खानु न।
अनि के खान्छ तिमीहरू आज?
हामी दुईजना खान्छ भने चाहिँ नखानु तपाईँले।
मलाई एउटा उयो दिनुहोस् न।
कहाँ खान्छु नि म नि? पैसा त यहाँ छ नि, टेन्सन नल्याउ न तिमीहरू। चल्छ नि अङ्कल, यो चल्छ नि यो है। 6 बजी चल्छ, 6 बजी। ल त चाहिँ एलेन साथी नै आइपुग्यो। अब चाहिँ हामी लागेको सिक्किमतर्फ है। So tata bye bye Kalimpong, फेरि भेटौँला। सो अगाडि चाहिँ हाम्रो एलेन र मालती, मालतीले आज स्कुटी लिएर आएन, लुफीको बाइकमा आएको रहेछ। अनि अहिले जाँदा मालती र एलेन चढिरहेको छ है, लुफी बिचमा छ, म पछाडि छु। गाई चाहिँ टिस्टा आइपुगेको अवस्था है। अब यहाँबाट हामी जान्छ राइट, लेफ्ट गयो भने हामी पुग्छ टिस्टा उता। हिँड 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 उत्तर।
सो ल त गाइस, अब भने चाहिँ हामी आइपुगिसकेको छौँ यहाँनिर हाम्रो प्यारो नानाको यसमा रेस्टुरेन्टमा, जो कि हामी सधैँ यहाँनिर खाना खान्छौँ। सो नाना चाहिँ यहाँनिर हुनुहुन्छ। हामी आएको बेला चाहिँ एलिनले जहिले हामी यहीँ लिएर आउँछौँ नि त। सो यहाँ चाहिँ छ लुफी नाना होइन। के भन्छ आजको कस्तो भयो दिन?
हामी पुरा थाकिरहेको बेलामा चाहिँ सिक्युरिटी गार्ड खाममा खाएर स्वाममा जाने हो।
एकदम दामी भयो। यहाँ चाहिँ छ हाम्रो मेन हिरो होइन।
तो कैसे हो भाई लोग?
यहाँ हाम्रो आज मेन हिरोकै
नमस्कार, मैं हूँ आशीष शर्मा।
प्रिमियर सोमा गएको थिएँ।
और मैं हूँ
यहाँ चाहिँ छ
निशा।
आप क्या सोचते हो?
दादा होइन, जो कि जोश के कैमरा से मैं वीडियो ब्लॉग कर रही हूँ और यहाँ पर
आप हमारा कॉकरोच जनता पार्टी का शांति भंग करने आए हो आप?
नहीं आया।
मैं तो शामिल होने आई हूँ।
आप तो त्यो केटी चाहिँ हेऱ्यो, त्यो केटी चाहिँ।
अब पानी पर्न थाल्यो क्या। ल त गाई चाहिँ खाजासाजा खाइसकेर हामी निस्केको अवस्था। लुफी र एलेन चाहिँ गयो है। अनि मालती र म यहाँ छौँ। मालतीको छुट्टी छैन मालती?
म किन्छु त मजा छ।
ल त गाई चाहिँ welcome to Sikkim. जाँदैछौ जाँदैछौ, बम्पर उडाउनु सक्दिनँ म। पानी पर्न थाल्यो त माथि। के हो मालती, बिस्तारै जाऊ ल। रिसाएको अरे मालती मसँग। आज म पुऱ्याउनु गएन कि मालतीलाई, जहिले पनि मालतीलाई म घर पुऱ्याइन्थेँ लेट नाइट भएपछि, तर आज त्यस्तो लेट नाइट पनि भएको छैन, भर्खर 8 बज्दैछ। अन्त पानी पनि पऱ्यो हो, अनि फेरि म मालतीलाई पुऱ्याएर फेरि भित्दै भित्दै आउनुपर्छ। त्यही भएर मालतीलाई आज एक्लै जाउँ न भनेको नि है, किन म आज दिनभरि जाममा फसेर पुरा थाकेको छु।